सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँहरू अहिले नानी र नानीको आमा अहिले आफ्नो श्रीमान खोज्न आउनु भएको छ। उहाँ नानी चाहिँ आफ्नो बुवा खोज्न आज उहाँ सम्पर्कविहीन हुनुभएको छ। आज बच्चीले पनि आफ्नो बुवा भेट्न पाउनु भएको छैन। साउदी जानुभएको उहाँको श्रीमान काठमाडौँ त आउनुभयो, तर काठमाडौँ आइसकेपछि आफूसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो नभएर मेरो श्रीमान खोजिदिनु पर्यो भनेर आउनु भएको छ। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। यदि चित्त बुझेको छैन, केही कुरा समस्या छ भने घरमा बसेर सल्लाह गर्नुहोस्, सम्बन्धित निकायमा गएर सल्लाह गर्नुहोस्। तर एउटा परिवारको मान्छे आइसकेपछि सम्पर्कविहीन भएर बस्नु राम्रो भएन। कमी कमजोरी कसको छ, तपाईँको या उहाँको? त्यो छ भने सम्बन्धित निकायमा बसेर छलफल गर्नुहोस्। कानुनी बाटाहरू धेरै छन्, तर यसरी सम्पर्कविहीन भइदिने, विदेशबाट आएपछि घर काठमाडौँ आउने तर घर नआउने, यो चाहिँ राम्रो भएन। त्यस कारण हजुरको तस्बिर मैले सार्वजनिक गरेँ, दुःख नमान्नु होला। सिधै आफ्नो परिवारसँग सम्पर्कमा आउनुहोस्। यदि सानी बच्ची, मेरो पनि त छोरी छ, आज यस्तो बच्चा आज बुवा भेट्न खोजिरहेको हुन्छ, तपाईँ जस्तो बुझ्ने मान्छे आज आफ्नो छोरीको लागि भए पनि ल, श्रीमती छ त चित्तै बुझेन ल छोडिदिनुहोस्, बच्चाका लागि भए नि त आउन सक्नुहुन्छ। सम्पर्कमा आइदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
हजुर सर नमस्कार, मेरो लक्ष्मी दर्जी।
लक्ष्मी दर्जी,
हजुर, दमक 3 घर चाहिँ।
दमक 3।
हजुर, श्रीमानको पदम बहादुर दर्जी नेपाली।
श्रीमानको नाम के हो?
हजुर, उहाँ चाहिँ हामीसँग सम्पर्क जे होस् विदेश जानुभएको थियो, अनि गएर काठमाडौँ आइसक्नु भएछ, तर आएर हामीसँग सम्पर्कविहीन हुनुहुन्छ। अहिलेसम्म सम्पर्कमा आउनै भएको छैन र सर हजुर भएको ठाउँमा आएको यसो सहयोग गरिदिनुहुन्छ कि हजुरले भनेर।
के भन्नुहुन्छ श्रीमानलाई?
श्रीमानलाई जहाँ हुनुहुन्छ, कसरी के गरेर बस्नुभएको छ, जसरी भए पनि सम्पर्कमा आइदिनु। छोरी सुद्धा देख्नु भएको छैन, हजुरले गर्भमै छोडेर जानुभएको। यस्तो छोरीको माया लाग्दैन? उसले कति बाबा बाबा भनेर हजुरलाई सम्झिन्छन्, दिनरात फोन गर्छिन्, तर हजुर सम्पर्कमै हुनुहुन्न। जसरी भए पनि तपाईँ सम्पर्कमा आइदिनु भन्छु सर म।
के नाम रे?
पदम बहादुर दर्जी नेपाली।
पदम बहादुर दर्जी नेपाली सम्पर्कविहीन हुनुहुन्छ। आदरणीय पदम दाईलाई मेरो आग्रह, छिटो परिवारको सम्पर्कमा आइदिनु होला, कसैले देखि खबर गरिदिनु होला। हाम्रो नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। खबर सबै नेपालीहरूसम्म पुगोस्। नमस्कार।
छोरी सुद्धा देख्नु भएको छैन, हजुरले गर्भमै छोडेर जानुभएको। यस्तो छोरीको माया लाग्दैन? उसले कति बाबा बाबा भनेर हजुरलाई सम्झिन्छन्, दिनरात फोन गर्छिन्, तर हजुर सम्पर्कमै हुनुहुन्न। जसरी भए पनि तपाईँ सम्पर्कमा आइदिनु भन्छु सर म।
के नाम रे?
पदम बहादुर दर्जी नेपाली।
पदम बहादुर दर्जी नेपाली सम्पर्कविहीन हुनुहुन्छ। आदरणीय पदम दाईलाई मेरो आग्रह, छिटो परिवारको सम्पर्कमा आइदिनु होला, कसैले देखि खबर गरिदिनु होला। हाम्रो नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। खबर सबै नेपालीहरूसम्म पुगोस्। नमस्कार।